मैले त्यो लास्ट टाइम जुन भिडियो बनाएको थिएँ नि, मैले त्यो उसमा जस्ट यसैमा चाहिँ मैले अगाडि त्यो भिडियोको स्क्रिनसट हानेर चाहिँ यसैमा राखिदिन्छु। बार्सिलोना फेरि हार्यो, तर ठिकै छ। जस्ट एउटा फाइदा चाहिँ के भयो भन्दा त्यो लास्ट सिजनको च्याम्पियन्स लिगमा चाहिँ त्यो इन्टर मिलानकोसँग जुन गेम थियो नि, त्यो जितेमा चाहिँ हामी फाइनलमा चाहिँ पेरिससँग खेलिन्थ्यो। तर जस हुन्छ नि कस्तो राम्रो सिजन गरेको थियो कि जितिन्छ जितिन्छ फिल भएको थियो। तर आजको गेममा चाहिँ अब लास्ट गोल लास्टमा हार्यौँ, त्यही भएर त्यो अब कस्तो हुन्छ नि त्यो बोझै छैन कि टाउकोमा, त्यो ओहो लास्ट सिजन हारेको, त्यो हारेको मैले त हाइलाइट पनि कस्तो हुन्छ नि सम्झिँदै नि मन लाग्दैन कि त्यो इन्टर मिलान र त्यो हाम्रो गेम बार्साको हार्यो। अब ठिकै छ। त मैले भिडियो नि जस्ट 2 वर्ष अगाडि सेम यही भिडियो बनाएको थिएँ, किनकि त्यति बेला चाहिँ के थियो क्वार्टर फाइनल थियो होला। अनि त्यसमा चाहिँ अब फर्स्ट गेम त जित्यौँ 3-2, अनि सेकेन्ड गेममा ल जितिन्छ जितिन्छ भन्दै बसेको, लास्टमा गाइजहरूले 4 हान्यो अनि त्यो नि हार्यौँ। अनि जस्ट आजको गेम चाहिँ जस्ट केही अब बेटरै थियो पहिलाको 2 सालको टिमभन्दा त, तर जितिन्छ कि भनेको, तर जितिन, ठिकै छ। नजिते नि अब जस्ट अब खासै मलाई उस्तै छैन त्यस्तो ओहो जित्नै पर्छ जित्नै पर्छ, हेर्ने अब जिते पनि ठिकै छ नजिते पनि ठिकै छ। आजको गेम फर्स्ट हाफ त राम्रै भएको थियो, तर सेकेन्ड हाफमा चाहिँ कति फर्स्ट हाफको त्यो कति आधी घन्टा त राम्रै गएको थियो कि, त्यो गोल नै अब त्यस्तो चान्स त बनाएको थिएन, तर गोल चाहिँ राम्रै गइरहेको थियो, राम्रै भइरहेको थियो। तर सेकेन्ड हाफ सुरु हुने बित्तिकै ल सब पोजिसन पिएससीसँग थियो अलमोस्ट। बार्साले एक दुईचोटि चान्स के भन्नु त्यो काउन्टर अट्याक गरेको थियो एक दुईचोटि, त्यसपछि भइदियो कि सेकेन्ड हाफमा त केही नै अट्याकै गरेन अलमोस्ट। तर ठिक छ, जस अब त्यही अब यदि लास्ट सिजनको फाइनलमा खेले भए चाहिँ हारिँदो रहेछ, अब जे हुन सक्थ्यो त्यति बेला। तर यही गेमलाई रेफरेन्स लिएर हेर्ने हो भने चाहिँ हारिँदो रहेछ फिल भयो। त्यही भएर खासै त्यस्तो दुःख सुख चाहिँ केही दुःख चाहिँ केही पनि छैन, जस ठिकै भयो गेम भयो। अब गाइजहरूले अब मैले म्याच हेर्दिनँ भनेर लाइभ हेर्दिनँ भनेर सोचेको थिएँ, तर हेर्दिनँ पनि आजकल चाहिँ मैले हाइलाइट मात्र हेर्छु। तर हाइलाइट अनि आज चाहिँ अब त्यही लास्ट डेको अनि अझै दुई लास्ट सिजन र अझै अर्को सिजनको चाहिँ मैले त्यो लास्ट सिजन र अझै अर्को सिजनको चाहिँ मैले त्यो अब हल्का मनमा थियो नि त, ल फर्स्ट सिजनमा चाहिँ त्यत्रो उहाँ पुगेर अनि जितेन, अनि लास्ट सिजनमा चाहिँ ल हामी फाइनल पुग्न पर्ने हो, पुगेन, जितिन्थ्यो कि भन्ने थियो, तर अब त्यो सबै गयो। अब ठिक छ, अब गाइजहरूले अब राम्रै खेल्छन् होला La Liga, Champions League, Copa del Rey, के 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 छ तिनीहरू लिगहरू, त्यसमा चाहिँ I guess गाइजहरूले जित्छन् होला। अब नजिते नि अब फुटबल चाहिँ राम्रै खेलिरहेछन्। अब सेकेन्ड हाफ आजको गेमको अब त्यसै छ। मैले त भिडियो नै राखेको थिएँ मेरै भिडियोमा 2 वर्ष अगाडि, त्यो लाइभ गेम हेर्दा जस्ट जित्छ जस्तो लागेको थियो, तर जितेन। ठिक छ, अब फेरि अब यो सिजन अब भइरहेको हुन्छ, यो सिजन अर्को सिजन अझ अर्को सिजन, तर अब यस्तै यो फुटबल अब रिपिट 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 हुन्छ। कतिचोटि जित्ने एउटै कुरा पनि कति 5 चोटि जितिसक्यो। अब लास्ट टाइम चाहिँ 10 वर्ष अगाडि जितेको हो। अब 10 वर्ष भनेको त डेकेड हो। म त बच्चै, म त त्यति बेला राम्रोसँग फुटबल नै हेर्थेन, ए बार्सा छ भन्ने सुन्दै ए जितेको हेर्दै त्यही कति +2 पछि हो मैले राम्रोसँग एकदमै हरेक म्याच हेर्न थालेको। अब त्यस्तै छ हालत। अब कुनै न कुनै अथवा कतै कुनै न कुनै सिजनमा त जित्छन् कि भन्ने आशा छ। अब लालिगा त मजाले जितिहाल्छन्, च्याम्पियन्स लिग चाहिँ अब भन्न सकिन्न। अब त्यही हो, अब जे गरे नि अब ठिकै छ। अब मेसीले नि अब वर्ल्ड कप जित्यो, त्यही भएर खासै केही पनि उस छैन फुटबलमा चाहिँ। अब हेर्ने हो रमाइलोको लागि, त्यस्तो जित्नै पर्छ यो टिमले त्यस्तो छैन। त्यही भएर आजको गेम चाहिँ अब ठिकै छ, अब no complain. Have a good day.